नमस्कार, स्वागत गर्न चाहन्छु। आज पनि उपस्थित भइसकेको छु तपाईहरुकै सहयात्री भीम बीसी। कम्प्युटर सिकाई भाग 5 सम्म त तपाईहरुले हेरिसक्नु भएको होला। अब भाग 6 हेर्नको लागि तपाईहरुले मेरो बीएम च्यानलमा गएर तपाईहरुले सब्स्क्राइब गरिदिन सक्नुहुन्छ। यहाँनिर छ बीएम च्यानलमा मैले थुप्रै भिडियोहरू अपलोड गरेको छु, त्यो भिडियोहरूलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। अब आजको भिडियोमा म तपाईहरुलाई किबोर्ड भनेको के हो, किबोर्डमा फिङ्गर पोजिसन कसरी राखिन्छ र किबोर्डमा टाइपिङ कसरी गरिन्छ त, किबोर्डको की कति प्रकारको छ त्यसको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाईहरुले यो भिडियोलाई राम्रोसँग हेरेर किबोर्ड चलाउँदा आउने समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ भन्ने आशा गरेको छु। भिडियो सुरु गरौँ। अब तपाईहरुले एउटा किबोर्ड त देख्नु भएकै होला। किबोर्ड एउटा कम्प्युटरको पार्ट पनि हो। कम्प्युटरको एउटा इनपुट डिभाइस पनि हो किबोर्ड, जसबाट हामीले रो डाटाहरूलाई इनपुटको रूपमा दिने गर्छौँ अथवा युजरले रो डाटाहरूलाई इनपुटको रूपमा दिने गर्छ। यो एउटा के हो, धेरै प्रयोग हुने डिभाइस हो, जसमा किबोर्डको बारेमा छोटकरीमा व्याख्या गर्नुपर्दा किबोर्डमा की कति प्रकारका हुन्छन् त? किबोर्डमा कीहरू हाम्रो 5 प्रकारका हुन्छन् है साथीहरू। किबोर्डमा की 5 प्रकारका हुन्छन्। तपाईहरुले के गर्न सक्नुहुन्छ, कीहरूलाई 5 प्रकारले व्याख्या गर्न सक्नुहुन्छ। म तपाईहरुलाई देखाउने छु यहाँनिर किबोर्डमा की कति प्रकारका हुन्छन् भनेर। तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्नुहुन्छ भने किबोर्ड कीहरूको बारेमा व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ। जस्तै किबोर्डमा की कति प्रकारका हुन्छन् तपाईहरुलाई म देखाउँछु। 5 प्रकारका हुन्छन्। अब एकमा हुन्छ फङ्सन की, सबैभन्दा टपमा है साथीहरू, फङ्सन की टपमा हुन्छ। जस्तै फङ्सन कीमा के के पर्छन् त त्यसको बारेमा म तपाईहरुलाई व्याख्या गर्नेछु। फङ्सन कीमा F1 देखि F12 सम्मको कीहरूलाई फङ्सन की भनिन्छ साथीहरू। यसले कुनै सर्टकट तरिकाबाट काम गर्नु पर्यो भने त्यति बेला यसको प्रयोग गरिन्छ। त्योभन्दा 2 नम्बरमा छ अब न्युमेरिकल की। न्युमेरिकल कीमा कीहरू कतिवटा हुन्छन्, 0 देखि 9 सम्म। यी कीहरूलाई के गरिन्छ, न्युमेरिकल की भनिन्छ। 0 देखि 9 सम्म हुने कीलाई, जुन किबोर्डको टप र राइट साइडमा हुन्छ फङ्सन कीहरू। त्यस्तै अर्को की छ अल्फाबेटिकल की। अल्फाबेटिकल कीहरू कतिवटा हुन्छन् त, 0 देखि 9 न्युमेरिकल भयो भने अल्फाबेटिकल कीहरू म तपाईहरुलाई भन्नेछु ए देखि जेड सम्मको कीलाई अल्फाबेटिकल की भनिन्छ। अल्फाबेटिकल कीबाट हामीले के गर्न सक्छौँ, नामहरू वर्डहरू टाइप गर्न सक्छौँ। जस्तै यहाँनिर नाम भयो, यस्तो वर्डहरू टाइप गर्नको लागि अल्फाबेटिकल कीको प्रयोग गरिन्छ, जसले सबैभन्दा धेरै भाग ओगटेको हुन्छ है साथीहरू। अब 3 प्रकारको की भइसक्यो, फङ्सन की, न्युमेरिकल की, अल्फाबेटिकल की भइसक्यो। अब छ बाँकी cursor control key. Cursor control key कस्तो अवस्थामा प्रयोग गरिन्छ? कुनै पनि गेमहरू खेल्नु पर्यो भने त्यति बेला कर्सर कन्ट्रोल कीको प्रयोग गरिन्छ। जुन एउटा के हुन्छ, टप, एउटा लेफ्ट, एउटा राइट, एउटा बटम हुन्छ। यिनीहरूलाई चाहिँ कर्सर कन्ट्रोल की भनिन्छ है। ल, यस्तो हुन्छ किबोर्डमा, यसलाई चाहिँ कर्सर कन्ट्रोल की भनिन्छ। तपाईहरुले ध्यान दिएर हेर्नुहोला, यो कीलाई चाहिँ कर्सर कन्ट्रोल की भनिन्छ। त्यस्तै छ अब अर्को कर्सर कन्ट्रोल कीले गेमहरू खेल्नुपर्ने हुन्छ। अर्को छ स्पेसल की। स्पेसल की थुप्रै हुन्छन् है। ती स्पेसल कीहरू के के हुन् भन्दाखेरि होम, इन्सर्ट, पेज लेआउट, त्यसपछि page up, page down, cursor control key, त्यसपछि लिएर caps lock, control, CTRL, window, alt चाहिँ यिनीहरू चाहिँ के हुन्, स्पेसल की भित्र पर्ने गर्छन्। जस्तै म तपाईहरुलाई फेरि देखाउने छु एकचोटि। तपाईहरुले के गर्न सक्नुहुन्छ, कर्सर कन्ट्रोल की कसरी हेर्न सकिन्छ त्यसको बारेमा जान्न सक्नुहुन्छ। जस्तै म यसैमा देखाउँछु अब तपाईहरुलाई। जस्तै F1 F देखि F12 सम्मको यो कीहरूलाई फङ्सन की भनिन्छ कि। त्यसपछि न्युमेरिकल की 0 देखि 9 सम्म, त्यस्तै अल्फाबेटिकल की भनेको A देखि Z सम्म, त्यसपछि त्यस्तै छ कर्सर कन्ट्रोल की भनेको top, bottom, left, right arrow, अनि स्पेसल की भनेको shift, enter, home, top, bottom, caps lock, यिनीहरू चाहिँ के हुन्, CTRL, alt, यिनीहरू चाहिँ के हुन् त तपाईहरुको स्पेसल की भित्र पर्छ। की 5 प्रकारका हुन्छन्। किबोर्डमा हामीले कसरी टाइप गर्न सकिन्छ म त्यसको बारेमा पनि व्याख्या गर्नेछु साथीहरू तपाईसँग। एकचोटि म यसमा पनि जान्छु। जस्तै तपाईले यहाँनिर टाइप गर्दाखेरि के गर्न सकिन्छ, लेफ्ट साइडको औँला ASDF मा राख्नुपर्ने हुन्छ, अनि त्यसपछि राइट साइडको औँला जी र एस खाली छोडेर JKL सेमिकोलनमा राख्न सक्नुहुन्छ। अब यति औँला राखिसकेपछि अब तपाईले के गर्न सक्नुहुन्छ त, टाइप सुरु गर्न सक्नुहुन्छ। जस्तै जी टाइप गर्नु पर्यो भने तपाईले त्यति बेला यहाँनिर एफ को औँला लिएर टाइप गर्नुपर्ने हुन्छ, अनि त्यस्तै छ एस टाइप गर्नको लागि जे को औँला। अब यो लाइन त यसरी नै हुन्छ साथीहरू। अब टपमा जानु पर्यो भने कसरी टाइप गर्न सकिन्छ यहाँनिर हेर्नु है। म तपाईहरुलाई टाइपिङ गर्दाखेरि टाइपशाला कसरी चलाउने त्यसको बारेमा पनि भिडियो बनाएर सिकाउने छु। त्यसपछि चाहिँ तपाईहरुले पर्फेक्ट भएर बुझ्न सक्नुहुन्छ। यहाँनिर यसरी गराउन सक्छ। अब जस्तै यो लाइन टाइपिङ गर्दाखेरि कसरी टाइप गर्नुहुन्छ त तपाईहरुले त्यसको बारेमा बताउँछु त है म। त्यसको बारेमा बताउनुभन्दा पहिला तपाईहरुलाई कुन औँलामा कुन की हुन्छ भनेर थाहा हुनुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब क्यू टाइप गर्नको लागि ए को औँला लग्नुपर्ने हुन्छ, एसको औँला डब्लु, त्यसपछि डी को ई, त्यसपछि एफ को आर, अनि जी को टी, एस को why, sorry यहाँनिर मिस्टेक भयो। अब तपाईहरुले के गर्न सक्नुहुन्छ, ए को क्यू, एस को डब्लु, डी को ई, अनि एफ को आर, अनि त्यसपछि एफ को टी, एफ को जी, यसरी टाइप गर्नुपर्ने हुन्छ टपमा। अब जे को औँला वाइमा पनि लग्न सक्नुहुन्छ, त्यसपछि एच यु, त्यसपछि के को I, L को ओ, सेमिकोलनको पी, अनि कोस्ट स्टार्ट कोस्ट अप, यसरी चाहिँ तपाईहरुले टाइप गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ अब बटम लाइनमा ए को जेड, एस को एक्स, डी को सी, एफ को भी। अब बीलाई छोडिदिनु होला, जे को एन, त्यस्तै छ के को एम, एल को लेस देन र सेमिकोलनको ग्रेटर देन, सेमिकोलनको फेरि वाटमा पनि लग्नु होला अथवा स्ल्यास। अब यहाँनिर बी सेन्टरमा छ, तपाईहरुले एफ अथवा जे को औँला जुन लिएर पनि टाइप गर्न सक्नुहुन्छ। त्यसपछि अब टपमा लाइन छ, यो टपको लाइन पनि तपाईहरुले सिकिहाल्नुहुन्छ। त्यसपछि अब छ अर्को, तपाईहरु जस्तै यो बिचबाट राइट साइडमा तपाईको क्यापिटल अक्षर छ, जस्तै क्यापिटल अक्षर छ भने त्यति बेला टाइप गर्नको लागि के गर्नुपर्ने हुन्छ, जस्तो ए क्यापिटल छ भने तपाईहरुले राइट साइडको सिफ्ट टाइप गर्नुपर्ने हुन्छ है। अब यहाँनिर जस्तै एल क्यापिटल छ भने तपाईको यताको सिफ्ट प्रयोग गर्नुपर्ने हुन्छ क्या, लेफ्ट साइडको सिफ्ट प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले किबोर्ड कन्ट्रोल गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो त त्यसको बारेमा सल्लाह सुझाव दिन नबिर्सिनुहोला। कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आगामी आउने दिनहरूको भिडियोहरू हेर्नको लागि तपाईहरुले मेरो युट्युब च्यानल बिएम च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला र आगामी दिनहरूमा आउने भिडियोहरू तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त,